हेलो, गुड मर्निङ, नमस्ते। आज म बिराटनगरको यात्राक्रममा आमा बुवालाई उपचारको क्रममा जाँदैछु अनि त्यसैले म अहिले आज पूर्वको धरानदेखि बिराटनगरको सडक खण्ड के कति निर्माण भइरहेछ हेर्नको लागि पनि एउटा भिडियो सानो भ्लग तयार पारौँ भनेर म निस्किरहेको छु। मेरो मम्मी र बुवा चाहिँ यहाँ पछाडि बसिराख्नु भएको छ गाडीमा। क्रिसमस आउन लागे लगत्तै यहाँ हामी पुरा बाटोमा ब्यानरहरू देख्छौँ, welcome गरिरहेको। धेरै यहाँ धरानमा चाहिँ विशेष गरी अलिकति अहिलेसम्म गेट नबनेको कारण चाहिँ अलिकति यहाँ नरमाइलो लागिरहेछ। विश्वकर्मा मन्दिर अगाडि आइपुग्यौँ। यो तिनकुने गेट धेरै पहिला नै भत्किएको थियो र अहिलेसम्म पनि तिनकुने गेट निर्माण हुन सकेको छैन। धरानको प्रवेशद्वारमा गेट नहुँदाखेरि अलिकति खल्लो भन्ने महसुस भइरहेछ। अब धरान भित्रिने क्रममा हामी यहाँ आइपुगेपछि जुनै ठाउँबाट आए पनि एउटा आफ्नोपन, चिसोपन भित्रिँदै सँगै धरान भित्रेको महसुस हुने ठाउँ। अब हामी यहाँबाट 6 लेनको ठुलो बाटो हामी देख्न सक्छौँ, सुरु हुँदैछ। यहाँसम्म चाहिँ आइसकेको छ बिराटनगरबाट हुँदै निकै ठुलो बाटो देखिरहेछौँ हामी। अहिले हामी तररा बजार आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ। निर्माण कार्य यहाँ धमाधम भइरहेछ। चाँडै नै यसको यो सडकमा हामी चल्न पाउँछौँ भन्ने लागेको छ। इटहरी महानगरपालिकामा पर्ने तररा बजार पनि निकै ठुलो भइसकेको हामी देखिरहेछौँ। तररालाई चाहिँ विशेष गरी खसीको सेकुवाले गरेर एकदम चर्चित हुन आएको हो। धरान बाहिर कोही पनि जाँदाखेरि फर्किने क्रममा यहाँ सेकुवा खाएर फर्किने एउटा सिस्टम जस्तै मान्छेलाई एउटा नसा लागेको छ। पूर्वी तराई भागमा यो 6 लेनको बाटो कहीँ पनि थिएन र यस किमाथाङका सडक जोडिनको लागि यो बनिँदै गरेको सडकले हामीले ठुलो बाटोको महसुस गर्न पाइरहेछौँ। यहाँ विभिन्न ठुल्ठुला होटलहरू जस्तै यहाँ 5 स्टार होटल पनि बन्ने क्रममा छ। त्यस्तै यहाँ अर्को होटल इम्पेरियल होटल एकदम राम्रो स्ट्यान्डर्डमा बनिसकेको छ। धेरै होलसेल व्यवसायहरू सञ्चालनमा आइसकेको छ इटहरी मेन मुख्य बजारमा। धरानबाट पनि सबै यता सरिसकेको छ। अहिले धरानकै मान्छेहरू पनि इटहरी आएर खरिद गर्ने गरिएको पाइन्छ। पूर्वाञ्चलको मुटु एकदम मुख्य चोक बजार सेन्टर केन्द्रको रूपमा रहेको इटहरी बजार आइसकेका छौँ। इटहरीमा दिनभर निकै व्यस्त हुने गर्दछ। सबैतिरको पूर्वी भागको सबैतिरको एकदम सेन्टर रहेको ठाउँ। हामी इटहरीको मुख्य चोक देखिरहेछौँ। चारैतिर पूर्वी भाग इटहरी नआई क्रस गर्न सक्दैन। यो एकदम केन्द्रको रूपमा रहेछ र छोटो समयमा पनि विकास हुन सकिरहेछ। बिहिबार सधैँ इटहरी बजार बन्द हुने गरेको पाइन्छ। हामी अहिले खनार चोकमा आइसकेका छौँ। बाटो यहाँ यतातिर भने बाटो आइपुगिसकेको छैन पूर्ण रूपले। पूर्वको मुख्य विद्युत प्रसारण गरिने स्थलको रूपमा दुबीलाई चिनिन्छ। दुबीबाटै पूर्वमा बिजुली प्रसारण हुने गर्दछ र टेक्निकली केही प्रब्लम भयो भने दुबीबाट नै काटिने गरिन्छ र धरान सुनसरी र मोरङको बोर्डरको रूपमा रहेछ दुबी। चाँडै नै यो बजार सायद भत्किएर यहाँ ठुलो बाटो निर्माण हुन्छ होला। यहाँ पनि यहाँ चाहिँ अलिकति दोधारमा भएर होला यो बजार अहिलेसम्म भत्किएको छैन। सायद अलिक सानो बाटो 4 लेनसम्मको बाटो बनाएर यो बजारबाटै लान्छ होला, नभए। प्रदेश नम्बर 1 को अस्थायी राजधानी बिराटनगर प्रवेश गर्न लागिरहेछौँ। हामी यहाँ सुन्दर गेट देखिरहेछौँ र राजधानी प्रवेश गर्ने क्रमसँगै हामी यहाँ नयाँ महसुस गराउने ठुलो सडक देखिरहेछौँ। 6 लेनको बाटो यहीँ मात्र पक्कै लागु भइरहेछ 6 लेनको बाटो। अन्यतिर चाहिँ अब जारी छ निर्माण कार्य, सडक निर्माण कार्य। यहाँ हामी ठुलो बाटो देखिरहेका छौँ 6 लेनको। यहाँ अलिकति सिस्टमेटिक नभए पनि अलिक पर बजार एरियामा भन्यो भने चाहिँ पक्कै छुट्याइसकेको छ बाटो। निकै खुल्ला सडक, हामी हेर्दा निकै रमाइलो लाग्छ यस्तो सडकमा हिँड्नलाई, अर्कै मजा आउँदो रहेछ भन्ने लागेको छ। मैले योभन्दा पहिला बुटवलमा देखेको थिएँ यस्तो बाटो, त्यसपछि मात्र यहाँ पछि धेरै पछि देखेँ। यस्तै सडक धरानदेखि यहाँसम्म भएमा त हाम्रो बिराटनगर र धरानको दूरी पनि एकदम कमी हुन्थ्यो, यस्तो कमी हुने थियो। निकै सहज तरिकाले कुदाउन पाइन्छ, कसैलाई डिस्टर्ब छैन। बनिनलाई भत्किनै पर्छ भन्ने कुरा एउटा लागु भइरहेको छ। एकदम अस्ति केही वर्ष अगाडि बिराटनगर कसैलाई आउनै मन नलाग्ने, एकदम धुवा धुलो हिलो भएको कारण एकदम गाह्रो थियो भने अहिले चाहिँ निकै आनन्द भइरहेछ। र पनि बजार मुख्य एरियातिर भने अहिले पनि निर्माण कार्यले एकदम फोहोर नै छ, बिग्रिरहेछ, त्यहाँ जान एकदम कठिन छ र समय अवधि पनि हाम्रो निकै बचत हुन्छ यस्तै बाटो पुरै बन्यो भने। धरानवासीहरू विशेष गरी बिराटनगर चाहिँ यहाँ एयरपोर्ट जानलाई आउने गर्दछ। एयरपोर्ट जाने सडक यहाँ हो र पूर्वाञ्चल हाम्रो धरान एरियाको सबैभन्दा नजिक पर्ने एयरपोर्ट नै बिराटनगर भएको हुनाले हामी बिराटनगर आउँछौँ। अघि हामीले प्रवेशद्वारमा जे जस्तो देखे तापनि यहाँ भित्री भाग भने बजार छिर्ने बेलाको भाग भने यस्तै छ। अहिले पनि एकदम कठिनाइ छ, धुलो धुवा भएर अब यो कम्प्लिट नहुन्जेल निकै समस्या थप्नुपर्छ जनताहरूले, यात्रुहरूले। यो हुस्सु लागेको भन्दा कम छैन धुलोले। र बिराटनगर बजार भने शनिबार बन्द रहनेछ र कोही शनिबार आउनुभयो भने चाहिँ समस्या हुन्छ यहाँ। र शनिबार बिराटनगर बजार भनेको लगभग 10 बजीदेखि मात्र खुल्ने गर्दछ। ठुलो बाटो नहुँदा बिराटनगर यस्तै जाम हुने गर्दछ सधैँ। यहाँ खाल्डो खन्ने क्रम जारी छ डोजरले।
उता हेर्न कस्तो बाटो।
मुख्य सडक भागमा एकदम अहिले समस्या भइरहेछ बाटो सडकको। मुख्य बजारदेखि केही भित्र प्रवेश गर्दा हामी यस्तो देख्छौँ, केही हिलो मैया देखिरहेछौँ। पानी नपरे तापनि यस्तो अवस्था छ यहाँ। मेरो भान्जी यहाँ कान्छी दिदीको छोरी यहाँ देखिरहेछ, महिमा शाक्य होइन। आज स्कुल छुट्टी होइन? अनि मजा आउँछ छुट्टीमा? यता हेर न क्यामेरामा, स्कुल छुट्टीमा मजा आउँछ अरे। बिराटनगर, इटहरी, तररादेखिसम्म हिमालहरू हामी देख्न सक्छौँ राम्ररी आकाश खुलेको बेला, तर एकदम रेयरली नै देख्छौँ, अब धेरै टाढो भएकोले भन्दै यस्तो भिडियोहरू प्रतिक्रिया जनाउँदै गर्नु भन्दै म बिदा हुन चाहन्छु। फेरि फेरि नयाँ भिडियोको साथ आउने नै छु भन्दै see you soon, have a nice day, bye bye.